ल गाइस, फेरि हानिदिइहाल्यो अनि फेरि राइडर विशाल। ल ल ल, उहिले उहिले, ल ल ल, नन स्टप, ल ओए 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 ओए।
सो हेलो नमस्ते सबैजनालाई, होप गर्छु सबैजना सन्चै हुन्छ र म पनि यहाँ सन्चै छु। So hey guys, welcome back again my YouTube channel. अनि गाइज, आजदेखि चाहिँ धेरै दिनपछि मेरो ब्लग सुरु हुँदैछ र गाइज अहिले चाहिँ हामी तिनवटा भएर कोटी जान थालेछौँ। यता हेर्नुहोस् अरुण, हेलो गर्न।
गाइस।
अनि यहाँ हेर्नुहोस् प्रकाश भाइ होइन, प्रकाश भाइको त्यहाँ दोकान छ, हल्का उसको प्रमोट हानिदिउँ होइन। सो गाइज यहाँ आउनु होला खान प्रकाश भाइको दोकानमा। प्रकाश भाइ यहाँ देखिहाल्छन् होइन, हल्का सेलिब्रिटी। अब चाहिँ गाइज कोटिया आएर कपाल कटाउन छ र गाइज त्यसमाथि अझ एउटा काम थपेको छ। पहिला साइकल निकाल भने गाइज हजुरलाई देखाउँछु के भन्छ भनेर साइकलमा। गाइज साइकलले मलाई साह्रै दुःख दिएको छ, दुःख दिएको दिए, दुःख दिएको दिए, दिनदिनै गाइज खर्च गर्नुपर्छ। साइकल बाइक साइकल बाइक, एउटामा भए अर्कोमा, अर्कोमा भए त्यसको। सटर पनि खोलिसकेको छु होइन। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो साइकलको हालत हेर्नुहोस्। ए सो गाइज यसको खोइ के यहाँको, अब यहाँको बेरिङ फेरिदिने सिधा डाइरेक्ट यहाँको बेरिङ फेरिदिने यसको जो हुन्छ गाइज, यहाँको के भन्छ थाहा भएन। अनि यहाँ हेर्न सक्नुहुन्छ बाइक पनि त्यस्तै फोहोर फोहोर हातमा छ। र गाइज यसको त झन् कुरै नगरौँ अर्को साइकलको होइन। अब साइकल बनाउन पर्यो। साइकल बनाउन हिँडेको के? साइकल बनाउन हिँडेको। कति खर्च गरेको?
600।
फेरि
साइकलमा गएर यस्तो 20,000
छिटो हिँड्न, साइकलले दुःख दिएको दिएछ त अब के गरौँ? भन आन्टी, साइकलले दुःख दियो अब के गरौँ, बनाउन पर्यो।
दोकानको मालिक।
भएको छैन, भएको छैन, फुस्के फुस्कै छ ननस्टप। ए भाइ निस्किन, कहाँ गएर किन्छ यार। साइकल टोचान भएर जाँदैछ न। अनि यहाँ हेर्न सक्नुहुन्छ अगाडि राइडर, राइडर प्रकाश,
को अर्को राइडर?
ऊ अरुण राइडर।
अरे बाफ्रे।
अहिले चाहिँ हामीहरू कोटिया पुग्न आइसकेछौँ भनौँ, चोकमा पुग्न लागिसकेको छ मतलब। अनि साइकल लिएर चाहिँ अब जान थालेछौँ। यहाँ आइज न, अगाडि छ चोकपारी, चोकपारी होइन मतलब चोकको साइडमा हो न भाइ।
अब आउनु साइकल बनाउने।
हेर्नु गाइस प्रकाश भाइको राइड। ओ भाइ सुस्त चलाउन यार, मेरो साइकल ह्यान्डल गर्न गाह्रो हुन्छ होइन। अनि साइकल पसलमा पनि पुग्यौँ र गाइस अब साइकल चाहिँ हामीले यहीँ छोडेर जान पर्ने हुन्छ कपाल काट्न। अनि गाइस साइकलमा चाहिँ के के प्रब्लम छ त्यो अङ्कलले आफै हेर्नुहुन्छ। देखाउँछु तलतिर देखाउँछ, यहाँ यता यता अझै अगाडि। सो गाइस यसको यो पुरै सेट फेर्न भनेको, अब हेरौँ गाइस के हुन्छ, कति खर्च आउँछ होइन, त्यही हिसाबले फेरौँला। ल पसलमा साइकल छोड। अङ्कल आन्टीहरूले साइकल किन्न थालेछन्। हामीहरू गाइस वेटिङ पिरियडमा छ मैले होइन। अङ्कल चेन मात्रै टाइट गरिदिनु। हँ चढाइदेऊ त भाइ, मेरो हात पहिल्यैदेखि कालो छैन के?
अनि भइहाल्छ कि तैँले चाहिँ गरिदिए।
हात कालो छैन कि मेरो?
ए मैले गर्छु।
राम्रैसँग हात क्यामेराम्यान अलि।
पहिल्यैदेखि कालो छ त अनि मेरो नि कालो बनाउनुहुन्छ।
तिम्रो त पहिलादेखि कालो छैन।
सो गाइज हेर्नुहोस् न, चेन यहाँदेखि त्यति लुज देखेको छैन। अनि यहाँदेखि चाहिँ यस्तो भएको छ कि मतलब कि वाला के हो गाइज यस्तो ग्याप आउने हालेछ भनौँ साइकलमा चाहिँ।
वो अलग ही लेवल का बंदा।
त्यही हो गाइज, चेन आफै बनाउनु पर्यो। हात पनि यहाँ कालो भइसक्यो। अब गाइज पछि पछि बनाउँला होइन साइकल। बहुत भिड छ, बहुत भिड छ गाइज कपाल काट्ने ठाउँमा। गाइज कपाल काटेर पनि आइसक्यो भन्न सक्नुहुन्छ। यस्तो काटेको छ, कस्तो काटेछ, कस्तो?
दामी काटेछ। होइन तैँले हल्का बाल यस्तो यस्तो मिलाइछ नि होइन, पानी लगाएर झन् दामी देखिन्छ।
10मा कति?
10मा 9।
कति?
कालो।
ए कालो चस्मा हल्का मिलाइदिउँ भन। अब हिरो बन्न पर्यो गाइज कपाल काटेपछि त।
10मा कति भनेर कालो चस्मा भनिरह।
कस्तो रेकर्डै हुन्न टाइममा।
सो गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीहरू यहाँ समोसा मटर लिन आएको छौँ। अनि गाइज अरूले त्यहाँ प्याकिङ गर्न भनिसकेको छ। र गाइज खासमा दिदीहरूको लागि लग्न थालेको होइन, कहाँ गयो? अनि गाइज दिदीहरूको लागि लग्न थालेको होइन, त्यस्तै छ हालत। अनि गाइज हेर्न सक्नुहुन्छ मेरो कपाल चाहिँ बहुत दामी देखेछ मलाई लाग्छ। प्रकाश भाइले त 10 आउट अफ 10 दिएको रेटिङमा काटेको मान्छेलाई होइन, कि कपाललाई दिएको हो?
कपाल र अनि काटेको मान्छेलाई।
दुइटैले दिएको रहेछन् गाइज भाइले चाहिँ। अब चाहिँ त्यही हो, अब सिधै घरतिर जानु पर्छ। अनि गाइज साइकल चाहिँ उडाउन मिल्दैन, यसको चेन पनि फेर्ने बेला छ, यहाँको के हुन्छ गाइज यो पनि फेर्ने बेला छ, त्यही भएर साइकल चाहिँ नउडाउनु।
बम्बु बम्बु
जे भए पनि अब साइकल चाहिँ गाइज उडाउन मिल्दैन, अब जबसम्म बनाउन त्यही हो, अब बनाएपछि चाहिँ उडाउन परिहाल्छ होइन, दामी तरिकाले उड्छ गाइज भने पनि।
हड्डा भेटियो बे म्याथ फेरि।
सो गाइज यसको स्कुलको सबसे रुट टिचर, ए सबसे राम्रो टिचर हो।
राम्रो टिचर।
ए मलाई त लाग्थ्यो एकदम रुट होला। ए भाइ ब्रेक नहान्न, विशाल दाइले भन्नुभएको छ ब्रेक नहान्न, हान्न त।
के
बजारको हालत चाहिँ अहिले यस्तो छ, हेर्न सक्नुहुन्छ दामी तरिकाले
ओ बाला छ त्यहाँ।
ओ टिममा त त्यही चुला त होला।
बन्दैछ। पछाडि देखो स्कुटी में क्या स्कुटी है,
यति चाँडै बिग्रिन्छ यो साइकल।
तैँले दिने यसलाई।
हो अगाडिको एउटा फेर दिन्छु।
यो पनि गियर साइकल हुन त गियर साइकलै हो, तर त्यो के त्यसको औरा छुट्टै छ होइन। ए बजान,
मेरो बाबालाई भन्ने यस्तो यस्तो गरेको भनेर।
यो जुन जति सब साइकल छ नि सानो सानो 51,000को भछ, त्यो चाहिँ एक्लै 50को छ। ब्याटिङ टिम होस्।
ए ब्याटिङ हो। ओ भाइ नचल्न, म फिल्डिङ गर्न जाऊ म।
ए फिल्डिङ गर्न जाऊ न, ए फिल्डिङ गर्न जाऊ,
ओ अक्षर कसको टिम होस्?
के लाग्छ?
यताको टिमको खेला नि।
ओ अहिले हाम्रो टिमबाट जस्तो ब्याटिङ हो।
हामी तिनवटा भएर कोटी आइसकेको छौँ होइन साइकल राइड हान्दै। अनि गाइज यहाँ चाहिँ हामीहरूलाई के सामान लिन छ दिदीको लागि, अनि चाहिँ लिन आएको हामी तिनवटा। सो गाइज जस्तो हाइपर राइड गर्दै आएको छौँ नि, त्यो त अब रेकर्ड गर्न मिल्दैन र, किनकि मोबाइल खोल्तीमा थियो। ल अब पसल पनि आइसक्यो अगाडि।
दामी दामी दामी।
आजको मेरो विली ब्लग कस्तो लाग्यो भन्नु होला। सो गाइज मैले चाहिँ साइकलमा विली हान्दै थिएँ होइन, हेरिसक्नुभयो। सो गाइज म चाहिँ अहिले भर्खर यही हाइवेमा विली हानेको थिएँ यसरी, हेर्न त हेर्नुभयो होला नि गाइज। त्यही हो, अलिकति क्यामेराको क्वालिटी भए घटेछ होइन यो लाइटहरूको कारणले, त्यसको लागि अब अपडेट हान्न पऱ्यो होइन गाइज डिभाइस। अब हेरौँ गाइज कहिले कहिले अपडेट हानौँ ल, अब कहिले हान्नु त्यो त थाहा भएन, तर अपडेट चाहिँ हान्ने होला, छिटै नै हान्छु गाइज राम्रो भिजिबिलिटी दिनको लागि। र गाइज विली चाहिँ आज दामी गर्नु भयो, त्यही मान्छेहरूले हल्का फुल्का नजर लगाइदियो कि गाइज मेरो साइकलमाथि म माथि भएको भइछ यार गाइज। साइकलमा मैले अहिलेसम्म जतिको किनेको छैन यो साइकल होइन, त्यति त्योभन्दा बढी मैले खर्च गर्दैछु गाइज यो साइकलमा। दिनकै आउँछ 600-700 खर्च गाइज, के हो के यस्तो यार, यस्तो खर्च त नआउन पर्ने हो। उडाउँदा त गाइज, उडाउन त अहिले त नभनौँ, खास त त्यस्तो राम्रो उड्यो होइन उड्न पनि, अब के भनौँ न गाइज त्यही हो। अब अरूहरू चाहिँ अहिले उता उता गर्छन् कतैतिर डुल्न डुल्न, म पनि अब तिनीहरूको पछाडि जान्छु गाइज। म यता ब्लग बनाउन थालेँ, त्यही भएर म पछाडि छुटेँ होइन, अब म पनि जानुपर्छ। त्यही हो गाइज, अब चाहिँ हजुरहरूले मेरो डेली ब्लग हेर्न पाउनेवाला हुनुहुन्छ अब, त्यही हो। अब मैले चाहिँ डेली ब्लग कन्टिन्यू हान्छु, हेर्नु होला। र गाइज अब त्यही हो, घर जाँदा पनि विली हान्छु, जाँदा पनि विली हान्छु। हुन गाइज त्यो दिदीको लागि त्यो सामान किनिसकेँ, अब त्यो लिएर जानुपर्छ। हुन त गाइज म हजुरहरूलाई देखाइदिन्थेँ अहिले, तर मसित छैन क्या अहिले, त्यहाँ अरूले भित्र लग्यो, त्यही कारणले पनि। कति दामी दामी।
ल हाम्रो उहिले भयो विशाल, अनि अर्को फेरि छप्री भयो प्रकाश। प्रकाश ल गाइस फेरि हानिदिइहाल्यो। अनि फेरि राइडर विशाल। ल ल ल विली विली, ल ल ल, नन स्टप, ल। ओए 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 ओए। Once more, ल ल, once more, once more.
हेर्न सक्नुहुन्छ, साइकल उडाएर चाहिँ घर आइसकेको छु। र गाइज मेरो मुखमा मिठाई थियो र अब त्यही भएर बोल्न मिल्छ। कोटिया गएर चाहिँ विली हानेर अनि गाइज लास्टै नै के भनौँ गाइज, राम्रो भनौँ कि नराम्रो भनौँ, त्यस्तै गयो विली भनेको चाहिँ। अनि चाहिँ मैले यो दिदीको लागि गाइज यो लिन गएको थिएँ। खासमा यो के हो गाइज मलाई चाहिँ थाहा भएन त्यस्तै, खासमा यो दिदीको लागि लिन गएको थिएँ। अनि गाइज त्यही कारणले पनि हल्का फुल्का मेरो ब्लग पनि बनिसक्यो भनौँ होइन। विली हान्दै थिएँ गाइज, आज चाहिँ विली हान्न त्यही मजा आयो कि मजा आएन भनौँ भने गाइज, मान्छेहरू चाहिँ रियाक्सन चाहिँ दामी दिएको थियो। अरुणले गाइज बनिया खाने थियो एउटा आन्टी त तर्सिनु भएको थियो, त्यो चाहिँ क्याप्चर गर्न पाएन किनकि गाइज मेरो मोबाइल अरुणसितै थियो, त्यही कारणले पनि क्याप्चर गर्न सकेन। र गाइज अब आजको ब्लग चाहिँ यहीँसम्म नै थियो। होप गर्छु हजुरलाई राम्रो लाग्यो लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु। भेटिन्छ अर्को नयाँ इन्ट्रेस्टिङ भिडियोमा। Bye bye guys. अनि गाइज अबदेखि चाहिँ डेली ब्लग आउनेवाला छ, मिस नगर्नु होला। र गाइज साइकल उडाएको चाहिँ डेली नै आउँछ त्यो ब्लग चाहिँ। अनि गाइज अब चाहिँ साइकल पनि रिपेयर गर्ने बेला आइसकेको छ। र गाइज मेरो साइकलको नाम चाहिँ उसो है स्नाइपर, स्नाइपर यति चाहिँ याद गर्नु होला गाइज, स्नाइपर हो मेरो साइकलको नाम, ब्लूवाला। अनि रेडवालाको चाहिँ डाउ। अनि मेरो बाइकको नाम चाहिँ फेरि गाइज गेस गर्नु होला, मैले अब भन्छु पछि पछि। ल त्यही हो गाइज, आजको ब्लग यहीँसम्म थियो। Bye bye.